के छ छोरी, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हामीले होला।
हँ, तपाईँ के हुनुहुन्छ त?
के?
देख्न सक्नुहुन्छ दर्शकहरू, गाडी चाहिँ आइसकेको छ। सो बजार भनेपछि यहाँ चाहिँ गाडीहरू टक्क। यहाँ त के रहेछ हौ आज?
फाइनली दर्शकबिनहरू, म चाहिँ छेडाबाट जिप चढेँ।
फाइनली दर्शकबिनहरू, म चाहिँ उत्रिसकेँ। अब यहाँबाट चाहिँ त्यस्तै। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको मेरो ब्लग भनेको मेरो परिवार चाहिँ ससुरालतिर छन्। सो म चाहिँ आज ससुरालतिर भेट्न जाँदैछु है त परिवारलाई। र यता जेठा आउनुभयो, यता आमा अनि यता बाबा। अब एक करोड घरबाट चाहिँ सुरु हुँदैछ है मेरो ब्लग। ल हेर्दै राख्नुहोस् कस्तो हुन्छ दृश्य। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला, ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइल आउनेछ भन्दै आज म ढोकिदिन्छु है बाबालाई है।
ल ठुलो भेट्न पैसा कमाए, सबैले मान्ने गर्ने भए।
आशीर्वाद लिँदै जेठा पनि आउनुभयो है। ल अब चाहिँ यहाँबाट म हिँड्दैछु है त। ल हेर्दै राख्नु होला, इन्जोय गर्नुहोस् कस्तो हुन्छ बाटोको दृश्यहरू सब म हजुरलाई देखाउने छु है त।
ल हुन्छ, ओ नम्बर गएस्, उता गएर फोन गर।
ल बाबा म लागेँ ओ बाबा, ल गएँ म त। ल
ल ओ नम्बर आएर उहाँ गएर फोन गर्छ है।
ए हुन्छ हुन्छ।
ल ल
ल सो दर्शकबिनहरू, म चाहिँ अब हिँडेँ। गाडी चाहिँ यता उँभो गएको छ होइन। सो अब बाटोमा बस्नु पऱ्यो नि त, फेरि ससुराल पनि टाढै छ मेरो होइन। फेरि गाडीले छोड्यो भने त फेरि कहाँ हिँड्न सकिन्छ र हौ गाइस। त्यो भएर चट्ट बाटोमा चाहिँ बस्नु पऱ्यो। अनि गाडी आयो भने टक्क लाएर चाहिँ जानुपर्ने हुन्छ। गाडी चाहिँ सो वहाँनिर आइसक्यो है, फर्किसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो खनेको मकै हो। सो टक्क 25 दिनको मकै चाहिँ खनेर फाइनली सकियो। अनि अब चाहिँ म जाँदैछु आफ्नो परिवारलाई भेट्नको लागि। र सो आजको भिडियो कस्तो हुन्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु है त। सो देख्न सक्नुहुन्छ दर्शकहरू, गाडी चाहिँ आइसकेको छ। सो आज चाहिँ मान्छे चाहिँ टन्नै छन् होला जस्तो लागिरहेछ। हेरौँ उताबाट चाहिँ गाडी आउँदैछ है त, हेर्दै राखौँ। टक्क गाडी आइसकेको छ है दर्शकबिनहरू। टिट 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 टिट। अब यो गाडीमा चाहिँ जानुपर्ने हुन्छ। तर मान्छे त टन्नै छ क्या हो, छ कि छैन ठाउँ? ल अब चाहिँ टक्क यो गाडीमा चढ्ने कुरो हुन्छ है म सर। ल के छ, ठिक छ? यो बिचमा त होला नि जान्छ।
तपाईँलाई झरे झरे गरेर रोक्नु
कसलाई, मलाई?
होइन, लाग लाग उता लाग।
ए ल बाजुहरू पनि कहाँसम्म जाने तपाईँ? सन्ध्यासम्म हो?
हजुर कहाँ हो?
म पनि सन्ध्यासम्म लगभग भनौँ माथि छेडासम्म।
त्यहाँ है।
सो फाइनली
फेरि त डगै लिएर आयो।
सो फाइनली गाइज हामी चाहिँ अहिले टक्क कुसुम मार्ग गाउँमा आएको छौँ है। देख्न सक्नुहुन्छ कुसुम मार्ग गाउँ यस्तै छ है त। यस्तो छ है त कुसुम मार्ग गाउँ चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ दोकान रहेछ अनि यता रहेछ। र आमालाई पनि देखाउनु।
हेर्नुहोस् है, प्यासेन्जर टन्न छौँ है आज हामी। टक्क आज आइतबारको दिन।
मेरो नाति
अब मेरो अङ्कलको आमा हुनुहुन्छ कि, सँगै अङ्कल हामी सँगै पढ्थ्यौँ नि त। अनि पहिला अनि टक्क आज फेरि आमा पनि उता जाँदै हुनुहुन्छ सन्देखरतिर, अनि म पनि त्यतै जानु लागेको। अनि फेरि ट्याक्क बाटोमा भेट भइयो अनि भिडियो बनाएको छ है त। ल देख्न सक्नुहुन्छ प्यासेन्जरहरू टन्न हुन्छ। यस्तो दामी देख्दो रहेछ क्या त। त्यही त होइन हाम्रो गाउँ, ओ त्यही हो। ल ट्याक्क देखिन्छ। यता हेर त पछाडि। ल सोनु भाइ चाहिँ टक्क लाएर आज ससुरालतिर जाँदैछन् है। देख्न सक्नुहुन्छ दृश्य त यस्तो बवाल देखिँदो रहेछ। ल हेर्नु घरहरू। आजको दृश्य भनेको सबै मेरो बोलेको भन्दा पनि सब चाहिँ आजको ट्राभलिङको चाहिँ हुनेछ है त। देख्न सक्नुहुन्छ बाटोमा के कस्ता दृश्यहरू पर्छ सबै म हजुरलाई देखाउने छु मर्को क्या त दृश्य है त।
फाइनली दर्शकबिनहरू टक्क भन्नुपर्दाखेरि अहिले पिपलौटा हामी चाहिँ उत्रिसकेका छौँ र सो देख्न सक्नुहुन्छ यहाँको दृश्य, कारहरूको चाहिँ एकदमै बाक्लो पार्किङ। र यहाँ चाहिँ हामी अहिले पिपलौटाको ठ्याक्क तल्लो भागबाट चाहिँ यो जाँदैछौँ है त सन्धिखर्कतिरको लागि बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ है त। सो दर्शकबिनहरू देख्न सक्नुहुन्छ अहिले टक्क हामी यो अम्लाचौरमा आइपुग्यो र देख्न सक्नुहुन्छ यहाँ अम्लाचौरतिरको एक साइडतर्फको दृश्य चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अनि बाटोहरू पनि यहाँनिर चाहिँ अलिकति राम्रै छ, पिच गरेको बाटो छ होइन। सो यहाँबाट चाहिँ बाटो पनि एकदमै राम्रो, हिँड्नलाई पनि राम्रो, अनि सो दृश्यको लागि पनि एकदमै राम्रो। अनि चाहिँ मैले भिडियो चाहिँ भित्र झेलबाट चाहिँ बनाएको छु, दुवैपट्टिको चाहिँ हुन सकेको छैन। सो दर्शक पनि देख्न सक्नुहुन्छ दृश्य। अहिले यति बेला जताकतै हरियाली एकदमै रिकभर भइसकेको छ भने जमिन चाहिँ अहिले देख्नलाई पनि एकदमै राम्रो सो होइन, चट्ट। अनि देख्न सक्नुहुन्छ घरहरू पनि यस्तो टाइपको चाहिँ घरहरू चाहिँ निर्माण भएको छ गाउँघरमा। सो देख्न सक्नुहुन्छ दर्शक। अनि भित्र पनि हामी प्यासेन्जरहरू टन्न छौँ है त। ल मैले हल्का हजुरलाई देखाएको छु, देख्न सक्नुहुन्छ। अनि त्योपट्टि उँधोपट्टिको भागमा सबैमा चाहिँ बाँसहरूको चाहिँ लगाएको छ। सो देख्न सक्नुहुन्छ यहाँको दृश्य। अनि तलपट्टि चाहिँ भर्खर मकै छरेको देख्न सकिन्छ दृश्य चाहिँ एकदमै। यहाँको बाटो चाहिँ यो चाहिँ अलिकति बाटो चाहिँ यहाँ चाहिँ एकदम सिधा स्ट्रेट बाटो छ होइन। सो यो बाटोमा चट्ट चाहिँ मैले भिडियो गरेको छु। अनि यहाँबाट चाहिँ भ्यू पनि यस्तो डेन्जर देखिँदो रहेछ क्या, देख्न सक्नुहुन्छ है त दर्शकहरू। यहाँनिरको दृश्य हेरेर इन्जोय गर्नुहोस् है त, साथ सब दिनुहोस् अनि एकअर्कामा हातेमालो गरेर अगाडि बढौँ है त। अनि यति बेला चाहिँ हामी अहिले खाकाबेसीको पुलनिर आइसकेका छौँ है त। दर्शक पनि देख्न सक्नुहुन्छ यहाँको दृश्य।
चट्ट यत्ना रहेछ होइन। सो देख्न सक्नुहुन्छ यता। लो हेर त, हामीमा त अगाडि आएर यस्तो मान्छे।
के छ, आराम हुन्छ?
अँ साह्रो ठिकै छ।
कहाँ हो त?
इको म त अहिले ससुरालीतिर
ए माइत हो।
माइत जानु पऱ्यो को यसो भेटघाटको लागि।
हजुर हजुर।
यो हामीमा त पहिला आएको गाडी है त। ल चट्ट यहाँ आएर बसिसकेको क्या, हामी चाहिँ पछि। यता यस्तो छ है दृश्य, भित्रबाट बनाइएको तर खास राम्रो यो ठ्याक्क धारा पानी है त।
ओहो मामा, के छ हालखबर? फर्किने तपाईँ नि? तपाईँ फर्किने हो? 3 बजी फर्किउँला सबै।
ठ्याक्क हामी चाहिँ अहिले धारा पानी होइन, अब धारा पानी यता उहाँहरू पनि आबै हो, उहाँ चाहिँ अलिक पिठानतिरको हुनुहुन्छ क्या।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो भूमिका स्थान नगरपालिका क्रस गरेर जो देख्न सक्नुहुन्छ यो गेटदेखि यता भूमिका स्थान अनि गेटदेखि अगाडिपट्टि सन्धिखर्क नगरपालिका चाहिँ प्रवेश गरिसकेका छौँ। र सो देख्न सक्नुहुन्छ यो चाहिँ घाटा खोलाको दृश्य हो भने यहाँनिर पहिला बाटो चाहिँ एकदमै अप्ठ्यारो थियो भने अहिले चाहिँ यहाँनिरको बाटो चाहिँ एकदम सुधारेको रहेछ। धेरै खुसी लाग्यो, देख्न सक्नुहुन्छ यहाँको दृश्य। अहिले चाहिँ हामी ठ्याक्कै दर्शकबिनहरू यो पकलेको छेडामा आएका छौँ। यो देख्न सक्नुहुन्छ यो चाहिँ बजार र बजारदेखि अगाडिपट्टि चाहिँ एउटा स्कुल छ है त। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिरबाट श्री जनता के लेखेको चाहिँ सो देख्न सक्नुहुन्छ। यहाँको दृश्य चाहिँ यस्तो छ है त।
तपाईँ राम्रोसँग जानु होला नि त।
हुन्छ नानी, हुन्छ, फेरि भेटौँला घर आइहाली।
ल हुन्छ।
कहाँ जान्छौ?
अँ म यहाँबाट यतानिर जान्छु। मम्मी मम्मी अनि भरेतिर फर्किन्छौँ नि। अँ काम बन्यो भने त फर्किनुहुन्छ, बन्छ होला नि त होइन।
हस्पिटल जाने, हस्पिटलमा नि
हस्पिटल कहाँ पारि, सरकारीमा कि प्राइभेटमा?
प्राइभेटमा।
प्राइभेट त हुन्छ। कति भयो गुरु
330।
यहाँबाट सन्धिखर्क कति हो भाडा?
70।
कति
ट्याक्सी 100 रुपियाँ लिन्छ।
होइन भन्नाले के वहाँबाट घरबाट यहाँ सन्धिखर्क झरेको 400 हो। ल हुन्छ भाइ, राम्रोसँग जाऊ है।
ल
100 दिनु।
यता ल ल हुन्छ, धन्यवाद है त। ल टन्नै आयो त पैसा। ल हुन्छ, राम्रोसँग जानु है त। ल ल ल ल हुन्छ, धेरै आयो त खुल्ला त आमामा हेर्नु त खुल्लै।
फेरि भेटौँला।
सो फाइनल दर्शकबिनहरू, म चाहिँ ट्याक्क यहाँ चाहिँ यो छेडामा उत्रेँ होइन। यताबाट म आएको बाटो हो भने टक्क अब म चाहिँ जानुपर्ने यताबाट हुन्छ। अनि यो चाहिँ सन्धिखर्क यो बाटो चाहिँ गयो त गाई। म चाहिँ अब यत्न अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि जानुपर्ने हुन्छ है त। ओहो दाजु के छ, आराम हुनुहुन्छ? गाडी त गएन यता पानडाँडा जाने, कति बेला आउँछ?
गएन अझै। अब आउने बेला भयो, 9:30 बजी आउँछ क्या।
9:30 हो ठ्याक्कै भनेपछि म 9 बजीतिर उत्रेँ हो नि त।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, म चाहिँ अहिले ठ्याक्क यहाँबाट चढिसकेको छु छेडाबाट र देख्न सक्नुहुन्छ यसमा पनि मान्छे चाहिँ हुनुहुन्छ है त, टन्नै चाहिँ हुनुहुन्छ भन्नुपर्छ है त।
उता टाढाको पनि खिच्छ।
हजुर
ए
यसो कामै थिच्ने काम हो क्या यसको।
यति बेला चाहिँ म नुवाकोटको ठ्याक्कै बजारमा आएको छु है त।
सो फाइनली दर्शकबिनहरू म चाहिँ उत्रिसकेँ। अब यहाँबाट चाहिँ त्यस्तै 10-15 मिनट चाहिँ लाग्छ म ससुराल पुग्नलाई। सो आजको यात्रा ठिकै भयो। मैले हजुरलाई अब त्यो गाडीमा चाहिँ खासै बोल्न मिल्दैन क्या, अब त्यो गाडीको आवाज अनि गाडीको म्युजिक होइन, म्युजिकहरू बजाउँछ के हुन्छ खासै म बोलेको छैन। सो अनि म चाहिँ घरबाट छेडासम्म उत्रेको भाडा चाहिँ दर्शकबिनहरू
330।
सन्धिखर्क झऱ्यो भने 400 रुपियाँ रहेछ भने म चाहिँ छेडा झरेको होइन, छेडाबाट अनि यहाँ बखरासम्म पानडाँडाको 150 भाडा रहेछ है त दर्शकबिनहरू। अनि देख्न सक्नुहुन्छ अब चाहिँ म पुग्न पुग्न आँटेको, अब धेरै लाग्दैन, 5 मिनट पछिको यात्रापछि म चाहिँ फाइनली आफ्नो परिवारसँग भेट हुन्छ अर्थात् ससुराली गाउँमा पुग्छु है त। ससुराली गाउँमा त म आइसकेको। सो अब घरमा फल चिउरी है त, यो यति बेला देख्न सक्नुहुन्छ यस्तो लटरमै फलेको छ कि दर्शकबिनहरू चाहिँ घिउ हुन्छ है त। दर्शकबिनहरू म चाहिँ टक्क आइपुगेँ है त। यहाँको चौपारी अथवा चौतारी देख्न सक्नुहुन्छ, सर हावा चलेको छ भने म चाहिँ अहिले ससुरालमा आइसकेँ है त। देख्न सक्नुहुन्छ दृश्य। अनि यस्तो भइसकेको रहेछ है त यता। ल आयो केटो, आयो आयो, ट्याङ ट्याडाङ ट्याङ ट्याडाङ ट्याङ ट्याडाङ। के छ छोरी, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हामीले राम्रो के पिन्ने के
हँ, तपाईँ के हुनुहुन्छ त? ओहो
उहाँले।
ल टक्कमा चाहिँ आएँ त ससुराली गाउँमा घिउ र भात खानलाई। ल औ चाँडै भयो नानी, हँ चाँडै भयो, उता आमा हुनुहुन्छ। सबैहरू। अनि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सबलाई प्रतिक्रिया दिनु होला। आज चाहिँ मैले पुरा दृश्य चाहिँ देखाउन पाइनँ र पनि बोल्न पनि पाएन, किन भन्दाखेरि हल्लाहरू धेरै हुन्छ नि त, अनि त्यो भएको कारणले गर्दा पनि अब साउन्डहरू हुन्छ बढी, अनि त्यो भएर आवाज चाहिँ क्लियर आउँदैन। सो त्यो भएर चाहिँ म बोलेको छैन। केही दृश्यहरू चाहिँ मैले बाटोमा आउने क्रममा भएका दृश्यहरू चाहिँ मैले हजुरलाई देखाउने जमर्को अवश्य पनि गरेको छु। सो भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन टच गरी अल गरिदिनु होला, ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ है त दर्शकवृन्दहरू। यति भन्दै आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस्त, नमस्ते, बाई।